यो नेवारहरूको परम्परालाई सबै मान्यो उसले। धान अहिले त्यसै भएर त बचेको छ नि। यो देशको राजा पृथ्वी नारायण शाह भएर पनि कुनै पनि मूल जनजातिहरूको संस्कार संस्कृति परम्परा त्यसकै मास्नु दिएन। अहिले आनन्द छ, कुनै प्रकारको चिन्ता छैन। लोभ नभयो मान्छेलाई, यो चाहियो त्यो चाहियो यहाँ चाहियो, अहिले केही चाहिएन मलाई। यो देशको मूल आदिवासी जनजातिलाई चाहिँ राजा आएर हामीलाई फाइदा छैन। हामी टाठा कसरी बन्ने, हामी बाठा कसरी बन्ने, हामी हक र अधिकार हामीले कसरी लिने हो भने हामीलाई यस्तै दल चाहिन्छ। लु भद्रकुमारी घलेलाई थुन्नुपर्छ। अब राजाले लालमोहर लगाएको मुलुकी ऐनलाई यसलाई म मान्दिनँ भनेर फ्याँकिदिउँ भनेर भन्नेछ। प्रिन्सेस शाहले हुँदैन भद्रकुमारी घलेलाई थुन्नु।
नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। नेपालका महिला राजनीति कर्मीहरूको पहिलो पुस्ता भन्नुपर्छ उहाँलाई र लामो समय राजा महेन्द्रको प्रत्यक्ष शासनदेखि लिएर अहिले गणतन्त्र नेपालको राज्य व्यवस्थासम्मको साक्षी हुनुहुन्छ। पूर्व मन्त्री पटक पटक माननीय भइसक्नु भएकी 90 वर्षमा हिँडिराख्नु भएको छ अहिले भद्रकुमारी घले आज हामीसँग हुनुहुन्छ। पूर्व मन्त्री घलेज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
लामो समयको राजनीतिको पनि साक्षी हुनुहुन्छ, तपाईँको जीवनमै धेरै पाटाहरू पनि छन्, त्यसको विषयमा कुराकानी गर्दाखेरि यो अन्तर्वार्ता अपुगै होला। अहिले पछिल्लो समयमा 90 वर्षमा चाहिँ 16 वर्ष जोस निकालेर प्रधानमन्त्री केपी शर्मा ओलीजीको कट्टर समर्थकको रूपमा भद्रकुमारी घलेज्यू आउनुभयो भन्छन् मान्छेहरूले। के हो वास्तविकता, यहीँबाट सुरु गर्न चाहन्छु।
देशमा धेरै वर्ष भइसकेको थियो, राजा महेन्द्रपछि कोही नेतै भेटेन। अनिखेरि
होइन, बीपी थिए नि, गणेशमान थिए, मदन भण्डारी निस्केका थिए।
खै उनीहरूका मलाई मन परेको थिएन, त्यति मेरो थिएन, म बसेको थिएन नेपालमा।
ए
त्यो बेलामा म पञ्चायती व्यवस्थादेखि आएकी हुँ
हजुर
र 2018 सालमा मैले पञ्चायती व्यवस्थामा प्रवेश गरेँ। के थिए भन्नुहोस् त, जो गणेशमानलाई घोक्रे थियो भनेपछि त्यही काङ्ग्रेसले गणेशमानलाई घोक्रे होइन।
हजुर
पछि ल पञ्चायती व्यवस्थामा बसे पनि केही गर्नु पर्यो भनेर हामीले जनजाति पार्टी खोलेको थियौँ। कृष्णप्रसाद भट्टराई तदर्थ प्रधानमन्त्री भएपछि उहाँले भन्नुभयो जनजाति पार्टी साम्प्रदायिक नारा लिएर आयो, यसलाई हुँदैन, हामी मान्यता दिँदैनौँ भनेपछि ल कुरा बुझ्यो भन्यौँ, बस्यौँ। र अब अहिले एउटा नेताले गर्ने जोस जाँगर र काम कर्तव्य ओलीले गरेको हुनाले म ओलीको जस्तो मलाई लाग्छ त्यस्तै मैले भन्छु बाबु ओलीको बारेमा होइन।
हजुर हजुर
एउटा नेताले अब महाअधिवेशनबाट छानिएको अध्यक्ष, त्यसपछिबाट संविधान लागू गरेपछि कस्तो चाहिँ अवस्था आउँछ र कस्तो चाहिँ अवस्थाको मुकाबला गर्नलाई कस्तो चाहिँ सांसद चाहिन्छ र कस्तो चाहिँ परिस्थिति क्रिएट गर्नुपर्छ भन्ने त्यो ओलीले पहिले मूल्याङ्कन गरिसकेका थियो। त्यसै कारणले काङ्ग्रेससँग ग्याममा अँगालो हालेर बसेको पुष्पकमल दाहाललाई खोसेर ल्याएर आफूसँग अँगालो हालेर राख्यो। अनि संविधान लागू गर्ने संसदको चुनाव गरायो। त्यसपछिबाट 1-2/3 मत ल्यायो अनि सांसद उभायो, सांसदको नेता आफू बन्यो। त्यसपछिबाट विधानअनुसारको सांसद आफू नेता बनेर प्रधानमन्त्री गठन गर्यो, प्रधानमन्त्री आफू बन्यो र विभाजन 7 प्रदेशमा देशलाई विभाजन गर्यो। देशलाई 7 प्रदेशमा विभाजन गर्दा नै एक प्रदेश चाहिँ अरूलाई दिएर 6 प्रदेशमा आफ्नो झन्डा लहरायो। त्यो नेताको काम हो कि होइन त? त्यस्ता नेता हुनुपर्छ। नेता भएपछि त्यस्ता प्रधानमन्त्री हुनुपर्छ, त्यस्ता दलका अध्यक्ष हुनुपर्छ भन्छु म। अब उसैका दलकाहरूले सबै धजी उडाएर यो भएन त्यो भएन, त्यसको सबै यो खराब हो, ओली खराब हो, काम गर्नु काम त गर्नु दिनु पर्यो। देश विकास भनेको त कोही चुटकी बजाएको भरमा त देश विकास हुने होइन, त्यसलाई त समय लाग्छ।
भनेपछि राजा महेन्द्रको शासनमा तपाईँ पनि अब त्यो पञ्चायत व्यवस्थामा प्रवेश गरेको मान्छे हो तपाईँ, होइन? खास गरिकन चाहिँ बीपी पछाडि जुन पञ्चायती व्यवस्था सुरु भयो, भनेपछि यो लामो दौरान लगभग तपाईँले यो समय हेर्दाखेरि झन्डै झन्डै 60 वर्ष भनौँ न, यो 60 वर्षमा चाहिँ राजा महेन्द्र पछाडि तपाईँले भेटेको अर्को नेता र नेताको एउटा गुण भएको मान्छे केपी ओली मात्रै।
हो हो, अवश्य अवश्य अवश्य। खाए। गुण बारेमा ओली, केपी ओली, त्योभन्दा अरू को थिए त? 4 पटक देउपा प्रधानमन्त्री भएर के गरे? 2 पटक अरू कोही कोही 3 पटक, कोही कति पटक भाषण कसले के के गरेर देखाएछ। अब त्यही राजा महेन्द्रले बनाएको भृकुटी मण्डप, त्यही राजा महेन्द्रले बनाएको सभागृह, त्यही राजा महेन्द्रले बनाएको यो प्रज्ञा भवन छ। उनीहरूले केही बनाएर देखाउनै सकेका छैन। अचेल पो फल्ला बाटो र ढेस्का बाटो भन्छ।
हजुर। तपाईँ नि किन पञ्चायतमा छिर्नुभयो? तपाईँलाई यहाँले भन्नुभयो राजा महेन्द्र चाहिँ मलाई एकदमै मन पर्थ्यो, किन चाहिँ मन पर्थ्यो भन्ने कुरा बताइदिनुहोस् न मलाई आज।
होइन, यहाँ आएपछि मन पर्यो। म त बाबु 2004 सालमै इन्डिया धसेको हगि इन्डियामा, अनि त्यहाँबाट 2003 सालमा यहाँ कन्या पाठशाला खुल्यो।
हजुर।
अनि 2003 सालमा म 5जना भरिया लाएर आफ्नो खानापिना लिएर पढ्न आएँ। 3 कक्षामा भर्ना भएँ। अनि 3 कक्षामा भर्ना भएर 4मा पढ्न जाँदा चाहिँ दिल्ली बजारमा पद्म शमशेरले आफ्नो दरबार दिएर पद्मकन्या नाम खुल्यो। त्यो पद्मकन्यामा 4मा भर्ना भएको थिएँ। 5 वर्षमा म्याट्रिक, 5 वर्षमा म्याट्रिक हो, यहाँ बसेर 10 वर्ष म्याट्रिक गर्ने, पैसा पनि पाउने, पढ्न पनि पाउने। 5 वर्षमा म्याट्रिक गर्न गएँ म इन्डियातिर। नेपाल सरकारको छात्रवृत्तिमा गएँ, 5 वर्ष विनीता पास गरेर आएँ। अब विनीता पास गरेर त आएँ, कौन पुछे खेसरीको दालका भाउ हो कि, त्यो हिन्दी पढेर आएको मान्छेलाई पुछेर फेरि फर्केर गएर अनिखेरि नर्स बनेर आएँ।
हजुर।
2011, 12, 13 साल तक म जनकपुरमा नर्स भएर काम गरेँ। अहिले जानकी पब्लिक हस्पिटलको जो छ, हामी कुर्सी र टेबल ल्याएर तेर्साएर मकेश्वर सिंहले हामीलाई नर्समा लगाएको।
हजुर।
त्यो जानकी पब्लिक हस्पिटल हामीले बनाएको हो। म नर्स पहिलो सुरुवातै गरेको हामीले चौरीबाट।
हजुर।
अनि त्यहाँ त्यसरी काम गर्दाखेरि त्यो नर्स भएर काम गरेको 3-4 वर्षमा काम गर्दा त्यहाँका ठालुहरूले चिनेका। अनिखेरि दिलबहादुर श्रेष्ठ अञ्चलाधीश भएर आएछ पञ्चायती व्यवस्थामा त्यहाँ जनकपुरमा।
हजुर।
अनिखेरि भनेछ महिला सङ्गठन गर्नलाई त भद्रकुमारी घले जस्तो मान्छे चाहिन्छ भने रहेछ। अनि म छुट्टीमा घर आएको थिएँ, मेरा आमाले भन्नुभयो मलाई अञ्चलाधीशसँग चिनाइदिए भन्नुभयो, ल जाउँ भनेर आमा छोरी भरिया सरिया खाजा सामान लिएर, त्यो बेलामा त यस्तो यातायातको सुविधा थिएन नि, न होटेलको सुविधा थियो।
हजुर। हजुर।
अनि हामी गयौँ अञ्चलाधीशलाई भेट्न। मेरा आमालाई देख्न साथ भन्छ, ए तपाईँ भक्तकुमारी घले, तपाईँकी छोरी भद्रकुमारी घले अहिले बनारसमा शास्त्री पढ्दैछ भन्छ। उठेर नमस्कार नमस्कार गऱ्यौँ। ए सुब्बा जा 1 रुपियाँको अबिरले भन् त, अबिर ल्याएर त मलाई त यति लामो टिका लगाइदियो। ल जनकपुर अञ्चलको महिला सङ्गठन कि तपाईँ अञ्चल सभापति,
सिधै टिका लगाइदिए।
सिधै टिका लगाइदियो बाबु। अनि महिला सङ्गठनको विधान र नियमावली पक्राइदियो। 2018 सालको कुरो। अनिखेर त्यहाँपछिबाट त्यसरी टिका लगाएपछि मैले पनि 1 महिनाभित्र 6 जिल्ला घुमेँ। दोलखा जिल्ला त मेरो मावलै, घोडा चढेर गएर 9 दिन लाग्थ्यो। 9 दिनको बाटो गइकन कमिटी समिति गठन गरेर 6 जिल्लाको कमिटी, जिल्ला कमिटी, अञ्चल कमिटी गठन गरेर अञ्चलाधीशलाई दिया त अञ्चलाधीश त हेरे हेरै भयो।
जगजगी थियो है तपाईँको।
के कुरा गर्नु, त्यो बेलादेखिको हल्ला, पञ्चायती व्यवस्था हल्लाको।
तपाईँले चिनेको राजा महेन्द्र कस्तो हो?
राजा महेन्द्र यदि नेपालीलाई साँचो झर्रो नेपाली यदि खोज्ने हो भने पक्का सुन भन्छ नि, अकबरी सुन, त्यो राजा महेन्द्र।
तर उहाँलाई त विरोध पनि गर्छ नि जनजाति।
नेपाललाई अति माया गर्ने भनेको को भन्दा राजा महेन्द्र।
हजुर।
र त्यस्ता राजा महेन्द्र, झर्रा नेपाली राजा महेन्द्र, हामी नेपाल र नेपालीलाई जति माया गर्ने मैले चिनेको छैन। मलाई के भन्छ भने तँ त पञ्चायती व्यवस्थाको राजदरबारसँग, मेरो राजदरबारसँग त्यस्तो चाकरी चाप्लुसी थिएन क्या बाबु। म अचेल तपाईँ जस्तो इन्टरभ्यू लिन आउनेलाई भन्छु, कालो पञ्चायत रे, कालो पञ्चायतको एउटा पञ्चलाई घुस्या बनाउनु सक्यौ, घुस खाएको देखाउनु सक्यौ? तिमीहरूको त अहिले पात डाल डाल पात पात सबै घुसै घुस छ
हजुर।
भनेदेखि पञ्चायती व्यवस्था तिमीहरू, पञ्चायती व्यवस्थापछि त तिमीहरू नै हौ, सबै सोलो ढोलो सारा देश सम्हाल्ने, देशको लगाम समात्ने, डाडु र पनौ लिएर बस्ने भने एउटा पञ्चलाई तिमीहरूले घुस्या बनाउनु सक्यौ? एउटा पञ्चले यति खाएको छ भनेर देखाउनु सक्यौ?
भनेदेखि कालो पञ्चायतले, हामी कालो पञ्चायतले हल्लाएर सबै जग बनाएको थियो, अहिले घर बनाइरहेको छौ तिमीहरूले भन्छु म अचेलको दलहरूलाई। र त्यस प्रकारले बाबु नेपालमा घुसेको अब साँचो झर्रो नेपाली हो भने राजा महेन्द्र जस्तो, राजा महेन्द्र अलिकति बाँच्नु पर्थ्यो 20-25 वर्ष, यो देश अर्कै भएर जान्थ्यो उहाँ बाँचेको भए।
उहाँ बाँचेको भए।
अब राजा वीरेन्द्र चाहिँ अलिक साह्रै नरम नरम, साह्रै नरम मान्छे।
नरम। तपाईँ नि जस्तो म चाहिँ अब तपाईँ एउटा जनजाति समुदायको महिला पनि, फेरि त्यो बेला महिलाहरू आम महिला नै बाहिर निस्कन गाह्रो परिरहेको भनौँ न, पहिलो फेजमा निस्केका महिलाहरूमा पर्नुहुन्छ नि त तपाईँ त होइन, राजनीतिमा अर्थात् समाजसेवामा अगाडि आउने। त्यो बेलाको समाजमा त्यो त्यति सजिलो पक्कै पनि थिएन। तपाईँ आउनुभयो, त्यो माथि पनि जनजाति एउटा चाहिँ गुरुङ समुदायको मान्छे। तर राजा महेन्द्रको तपाईँले जसरी कुरा गर्नुभयो, मान्छेले जनजाति समुदाय अहिलेको चाहिँ उत्पीडित समुदाय भन्नेहरूले त फेरि राजा महेन्द्रले त सबै एक भाषा एक जातिको कुरालाई धेरै ल्याए भनेर यसरी पनि हेर्छन् नि त, त्यो कुरा चाहिँ के हो?
राजा महेन्द्र धेरै बुद्धिमान, धेरै चतुरा, धेरै बाठा र खाँटी नेपाली, शुद्ध नेपाली कोही थियो भने राजा महेन्द्र। अब राजा महेन्द्रका पालामा म माननीय भएको, नयाँ शास्त्री पढेकी है, काशी विद्यापीठ त भारतको सबै नेता बनाउने यन्त्र नै काशी विद्यापीठ भन्छन्, त्यहीँबाट लालबहादुर शास्त्री त्यहीँबाट निस्केको, सबै त्यहीँबाट निस्केको।
हजुर।
त्यहाँ मैले शास्त्री पास गरेकी मान्छे म आएको, यसो हेरेको आइमी मान्छेलाई त कुनै अधिकारै छैन।
हजुर।
त्यो लालमोहर लागेको मुलुकी ऐनलाई त त्यसरी त्यो त यो त राजाको देश हो कि, मैले त रुस्टममा बसेर यहाँ फ्याँकिदिएँ है, यो आई मान्छे र लोग्ने मान्छेलाई भेदभाव गर्ने यो मुलुकी ऐनलाई म मान्दिनँ भनेर उपर फ्याँकिदिएँ।
हजुर।
अनि पछि के भनेछ मलाई, लु भद्रकुमारी घलेलाई थुन्नुपर्छ, अब राजाले लालमोहर लगाएको मुलुकी ऐनलाई यसलाई म मान्दिनँ भनेर फ्याँकिदिउँ भनेर भन्नेछ। प्रिन्सेस शाहले हुँदैन भद्रकुमारी घलेलाई थुन्नु, लोग्ने मान्छे र आइ मान्छेको हक र अधिकारमा चाहिँ तलमाथि भएको हुनाले मात्रै विरोध गरेको, राजाको विरोध गरेको हो भनेर अनि उहाँले सपोर्ट गरेर मलाई गरेछ। पछि प्रिन्सेस शाहले मेरो एक व्यक्ति चित्रकलाको ओपनिङ गरेको थियो क्या बाबु।
हजुर।
अनिखेरि 5 दिनको थियो समय, 3 दिन भएपछि राजा महेन्द्र आउने भएछ हेर्नलाई। अनि बालकृष्ण सम्झित त ए पसिनाको धार छुटाएर मेरो घरमा आउनुभएको, माननीय हिँड्नुहोस् हिँड्नुहोस् सरकार सवारी हुने भयो। सरकार आउनु भने त कहाँ कहाँ उनीहरूको लागि त अघि गयौँ हामी तिनै, यसो झारपात उकलेर गुच्चा बनाएर बसेर अनि गऱ्यौँ। 1.5 घन्टा हेर्नुभयो मेरो चित्र बाबु राजा महेन्द्रले।
ए।
1.5 घन्टा हेरेर अनि धेरै खुस त्यस्ता थिए राजा महेन्द्र। राजा वीरेन्द्र त झन् आर्टिस्ट स्वयं नै, आफै पनि चित्रकार थिए भने म अलिकति इन्डियातिर बस्दाखेरि सांस्कृतिक प्रोग्रामहरू बेसरी गर्थेँ क्या बाबु।
आफै पनि चित्रकारै हो उहाँ त होइन?
अनिखेरि सांस्कृतिक प्रोग्रामहरू गर्थेँ, अनि यहाँ रानी रत्नाको शुभ जन्मोत्सवमा भेराइटी सो गर्थेँ।
पञ्चायतको राजनीतिमा अत्यन्त सक्रिय मन्त्रीसम्म पनि भइसक्नु भएको मान्छे, यो जुन बहुदलीय व्यवस्था आएपछि तपाईँ चाहिँ त्यो सिनबाट हराउनु भयो। भलै बिचमा तपाईँ राज्यसभा स्थायी समितिको चाहिँ एउटा भनौँ न त्यहाँ चाहिँ हुनुहुन्थ्यो, तर सक्रिय राजनीतिमा तपाईँ आउनु भएन। किन आउनु भएन? तपाईँको पञ्चायतपछि जस्तो दल खुल्लामा त अझै सजिलो थियो होला। अब पूर्व पञ्चहरू पनि पार्टी नै खोलेर आएका छन्, राप्रपा जस्ता पार्टीहरू होइन, प्रधानमन्त्री नै भए सूर्यबहादुरजीहरू। तपाईँ चाहिँ किन आउनु भएन? के कारण छ कि?
अब भन्नुहोस् त अर्जुन बाबु, आज म त्यसरी आएको भएदेखि त्यही ओली र त्यही नेपाल जस्तो लडाइँ गरेर बस्थेँ।
हजुर।
141वटा किताब लेख्थेँ। तपाईँको अहिलेको शेरधन राईलाई प्रमुख अतिथि बनाएर 49वटा किताब एकैचोटि 49 जनाबाट विमोचन गरेको छु।
हजुर।
अब आउने दिनमा 50जना आई मान्छे 50जना लोग्ने मान्छेको हातबाट 100 किताब एकै दिनमा विमोचन गर्छु म, भद्रकुमारी घलेले लेखेको किताब।
हजुर।
आज तपाईँलाई जनजातिको इतिहासको 812 पेजको किताब दिएको छु, त्यो त्यसै लेखिन्छ?
त्यसमा लेखेपछि समाजसेवा काम गरेको छु, पुस्तकालय बनाएको छु, आर्ट ग्यालेरी बनाएको छु, सङ्ग्रहालय बनाएको छु, गुम्बा बनाएको छु, ज्येष्ठ नागरिक बनाएको छु, हस्पिटल बनाउँदैछु, पाहुना घर बनाउँदैछु, यो सबै स्कुल छ, कलेज छ, यो सबै त्यसै हुन्छ। एक पैसा कसैसँग नलिकन मैले अघि नै भनिसकेँ, यो एउटा जनजातिको छोरीले काठमाडौँमा आएर माननीयमा चुनाव लड्दाखेरि 200 रुपियाँ दाम नभएर फर्केर गएर ऋण गरेर ल्याएर माननीयमा उठेकी मान्छेले काठमाडौँमा यस्तो रङ्ग रङ्ग झङ्ग गरेर आँट गर्नुपर्छ अर्जुन बाबु, आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, लागि पर्नुपर्छ, मेहनत गर्नुपर्छ। आफ्नो भाग्य आफै हामी मान्छेले बनाउँछौँ। विकासको बाटो सबै कुनै पनि चिज अल्को गाह्रो छैन,
भनेपछि राजनीतिबाट अलिकति ब्याकट्र्याक हुँदाखेरि तपाईँलाई पछुतो चाहिँ छैन है?
छैन छैन। आत्तरिका बल्ल बाँचेछु भन्छ कसैले यहाँ सोध्छ मलाई, मलाई फुर्सद पाएन। तपाईँले अहिले भन्छ सबै यस्तो गर्नुभयो उस्तो गर्नुभयो, सबभन्दा नगरी नहुने जिन्दगीमा बिहा होइन, त्यो बिहा गर्ने फुर्सदै भएन।
हो, गर्नु भएन नि तपाईँले।
कहिले आयो बिहा गर्ने जमानी, कहिले गयो मलाई थाहै भएन। म काममा त्यसरी लाग्ने, त्यसै भएर त अहिले अर्बौँको संस्था बनाएको छु, समाजसेवा गरेको छु, नभए त्यसै गर्नु सक्छ भनेदेखि यस कारणले मान्छेले हिम्मत गर्नुपर्छ अर्जुन बाबु। काठमाडौँको थलोमा आएर कसै यहाँ पैसा नभएका मान्छे छन्, यहाँ बुद्धि नभएका मान्छे छन्, यहाँ नपढेका मान्छे छन् भने ती सबैलाई पाखा लाएर मैले 141वटा जनजातिका छोरीले लेखिसकेको छु किताब, विमोचन गरिसकेको छु 141वटा किताब।
हजुर।
अहिले त्यो किताबको लिस्ट भएको कार्यपत्र तपाईँलाई दिन्छु अहिले जाने बेलामा भने।
हजुर। सुन्नु न घलेज्यू, यो तपाईँ अब जस्तो पञ्चायती व्यवस्थामा राजाहरूसँग पनि नजिक भएर काम गर्नुभयो, आज तपाईँसित कुराकानी गर्दै गर्दा एउटा संयोग परेको छ क्या, पृथ्वीनारायण शाहको जयन्ती नजिक छौँ हामीहरू र जनजाति समुदाय अरू अरू समुदायबाट चाहिँ जस्तो पृथ्वीनारायण शाहको चाहिँ विषयमा धेरै विवाद छ नेपाली समाजमा, तपाईँको बुझाइ चाहिँ के हो, कसरी लिनुहुन्छ तपाईँ पृथ्वीनारायण शाहलाई?
होइन, कुरा के भनेदेखि आज नेपाल भनिकन तपाईँ भन्नुहुन्छ नि, त्यो नेपाल बनाएको चाहिँ पृथ्वीनारायण शाहले।
हजुर। अनि त्यसमा त विवाद रहेन।
पहिले के थियो भनेदेखि पृथ्वीनारायण शाह नआउनुभन्दा पहिले यहाँ छेत्री बाहुन कोही थिएन, खस जाति थिए पश्चिममा, हगि जनजाति, मूल आदिवासी जनजाति। अनि हामी गुरुङका अलग कबिला, तमाङका अलग कबिला, हुन त हामी नवबुद्धका सन्तान हौँ सबै, यस्ता कबिलाहरू थिए साना साना सबै।
हजुर।
यो हामी जनजातिमा अहिले कामी दमाई सार्की यहाँ त्यहाँ छुने नछुने भन्छ नि, त्यस्ता थिएन, अहिले पनि छैन। अहिले पनि हामीमा छुवाछुत केही छैन। अब तमाङहरूको लु जाति ल्याउनु पर्यो भनेदेखि थपक्क एउटा कचहरामा रक्सी हाल्यो, सबै त्यही रक्सी घुमाएपछि चल्यो। तपाईँ हाम्रो चाहिँ र दाल ढेँडो पकाएर खानिदिएपछि जात आयो। हाम्रो कुनै गाह्रो साह्रो केही छैन।
हजुर।
हामीहरूको मूल आदिवासी जनजाति नेपालका जति छौँ हामीमा कुनै त्यस्तो गाह्रो साह्रो भने केही छ त? केही छैन। आफ्नो व्यवहारमा, आफ्नो संस्कारमा, आफ्नो संस्कृतिमा भने हामी त्यसरी बाँचेका मान्छेहरू हौँ बाबु।
हजुर।
र त्यस्तो देश पृथ्वीनारायण शाहले एउटै के गर्यो भनेदेखि अहिलेको परिस्थितिमा पनि हामी जुझ्नलाई गाह्रो भइरहेछ नि।
हजुर।
यो राष्ट्र नेपाललाई एउटा राष्ट्र हुन त विश्वमा हाम्रो इतिहास अलग छ। आज तक हामीलाई कसैले कमारा बनाउनु सकेको छ?
छैन।
हामी लडाकु वीर बहादुर को भन्दाखेरि गोर्खा भन्छ। त्यही हाम्रो वीर र बहादुरीले गरेर म जनमत सङ्ग्रहमा 36 सालमा भोट माग्दै गएँ। लमजुङको एउटा गाउँमा आमसभामा मैले बोलेँ, पञ्चायतले भोट हाल्नु पऱ्यो यहाँ त्यहाँ भने त 15-16 जना लेफ्टिनेन्ट र क्याप्टेन उठ्यो, है हामी त काङ्ग्रेसलाई भोट हाल्ने हो भनेर। अनि बेलुका गएर तिनीहरूकै गाउँमा गएर बास बसेँ, बास र तिमीहरूको गाउँमा म बास बस्छु भनेर बेलुका भने तेरीमा कसको ताकतले तिमी लेफ्टिनेन्ट र क्याप्टेन मेजर भयो हँ?
ए।
के खाएर गऱ्यौ? तिमी जस्तो लोग्ने मान्छे नभएर तिमीलाई लेफ्टिनेन्ट र क्याप्टेन बनायो इन्डियाले। हाम्रा देशका दाल, हाम्रा देशका ढेँडो, हाम्रो देशको चिसो पानी, हाम्रो देशको हावाले, हाम्रो देशको सिस्नुले, हाम्रो देशको निङ्ग्रोले तँलाई वीर बनायो। आज त्यो देशले तँलाई भोट मागिरहेछ, त्यसलाई नदिएर त्यो इन्डियाको भरौटेलाई भोट हाल्छस् भन्छस् भनेको त बाबु पञ्चायती व्यवस्थाले जिताएको।
ए हजुर।
बुझ्नुभयो? त्यहाँ गोर्खा, लमजुङ, कास्कीमा जितेको पञ्चायतले।
ए ए हजुर।
म एक्लै घुमेको
पृथ्वीनारायण शाहले चाहिँ अहिलेको नेपाल बनाउनुमा
नेपाल बनाएको एक बडा बुद्धिमान पृथ्वी नारायण शाह। उनको हामी जनजातिहरूको संस्कार, संस्कृति, परम्परा केही पनि उसले बिगारेन। यो नेवारहरूको परम्परालाई सबै मान्यो उसले। धान अहिले त्यसै भएर त बचेको छ नि। यो देशको राजा पृथ्वी नारायण शाह भएर पनि कुनै पनि मूल जनजातिहरूको संस्कार, संस्कृति, परम्परा त्यो केही मास्नु दिएन। उसको तौर तरिका सबै मान्नु दियो। त्यसरी राज्य चलाएर नेपाललाई एक बनाएर आज विश्वको सामने हामी यता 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 कबिला मात्रै भएदेखि कहाँ पुग्थ्यो होला।
त्यो त कताको।
भारतवर्षमा त्यस्तो कबिलाहरू थिए, त्यो सबैलाई सत्यनाश बनाइदिए, कहाँको कहाँ पुऱ्याइदियो भने आज गान्धी नभएदेखि भारतवर्ष पनि यति ठुलो राष्ट्र बन्दैन थियो।
हजुर। तर यो जस्तो जनजाति समुदाय अनि अरू उत्पीडित समुदायलाई त पृथ्वीनारायण शाहको विरोध गर्छन् नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ त्यसमा के?
आज खै विरोध गर्ने मान्छेलाई त अब के, ऊ आफ्नो दललाई त्यस्तो ओली जस्तो नेतालाई विरोध गरे उसैको दलले। अब ओलीले 2/3 मत ल्यायो, उसमा सांसदमा बहुमत ल्यायो, 7वटा प्रदेशमा 6वटा प्रदेशमा झन्डा हल्लाएर त विरोध गरे। अब विरोध गर्नेको त के कुरा गर्नुहुन्छ, जसलाई पनि गर्छ नि अब। तर हामीले व्यवहार हेरेर जाने हो, इतिहास हेरेर जाने हो, पुरानोदेखि काम गरेर आएका हेर्ने हो भने कुरो चाहिँ त्यो हो। पृथ्वी नारायण शाहले यदि यो देशलाई एक बनाएर नगरे भए आजका जो यो आधुनिक राष्ट्रहरूमा हाम्रो पनि गिन्ती भयो।
हजुर।
राजा महेन्द्रलाई तपाईँ कसै सुन्न चाहन्न भन्छ। आज चिन नपुगेको ठाउँमा नेपाललाई पुऱ्याएर अन्तर्राष्ट्रिय राष्ट्रमा उभ्याउने नेपाललाई कोही थियो भने राजा महेन्द्र थिए। जङ्गबहादुरले पनि विदेशीलाई चिनाएको हो।
हजुर, उहाँले पनि हो।
र राजा महेन्द्रले चिन पुग्नुभन्दा पहिले हामीलाई विश्व सङ्गठनमा सदस्य बनाएको।
यो जस्तो अब अहिलेको तपाईँ जसरी केपी शर्मा ओलीजीको समर्थन गरिराख्नु भएको छ, तर मान्छेहरूले त यसरी पनि लिइरहेछन्, पार्टीहरू पनि अब सडकमा आएका छन्। जस्तो उहाँले त संविधानको भावना जुन हो त्यसलाई त छपक्कै चाहिँ मारिदिनु भयो भनेर त मान्छेहरू लागिराखेका छन् नि त, उहाँको त व्यापक विरोध पनि भइरहेछ नि।
होइन, कस्ता मान्छेहरू 2/3 मत ल्याएर अत्याधिक संस्थामा एउटा दललाई अगाडि पुऱ्याएर एउटा तौर तरिका कसरी बहुमत ल्याएपछि कसरी दलहरू बलियो हुन्छन्, कसरी राजनीति स्थिरता हुन्छन् भनेर देखाएको चाहिँ त्यो कुरालाई चाहिँ बिर्स्यो सबैले। एउटा आज 2 घन्टा 1 घन्टा पहिले ओलीले सांसद विघटन नगरे भएदेखि ओलीलाई चट पारेको थिएन त्यो संसदले, अविश्वासको प्रस्ताव ल्याएको छ नि त। भनेदेखि अविश्वासको प्रस्ताव 2 घन्टा 1 घन्टापछि आयो, 3 बजे अविश्वासको प्रस्ताव गर्यो, 2 बजे संसद विघटन गरेको छ ओलीले। भने ओली त अलिकति चतुरो भएको हुनाले नै उहाँले बच्नुभयो, नभए ओलीलाई
तर नि जस्तो घलेजु एकैछिन हजुरलाई रोके, जस्तो अहिले जुन किसिमको स्थिति देशमा पैदा भएको छ नि, यसले त सङ्कट निम्त्याउन सक्छ नि त। यसको चाहिँ सही निकास आएन भने त झनै चाहिँ गम्भीर समस्या त देशमा आउला जस्तो देखिन्छ। तपाईँलाई लाग्दैन यस्तो?
अब यो सङ्घात्मक दलीय दर्शनमा न्याय दिने कसले हो? जनताले होइन?
हो त।
सबभन्दा ठुलो आखिरमा न्याय माग्न जाने हामी ठिक छ कि छैन भनेर कसी लाउने जनता। त ओलीले त जनताको सामने आफ्नो समस्या राखेको छ। अब यसै च्याके खेलेर बसिरहने, बागचाल खेलिरहने त्यो चाहिँ राम्रो? त्यसले त देशको उन्नति हुँदैन थियो, जनताको इच्छा पूर्ण गर्दैन। गोटी चालेर त्यसै खेलेर बसिरहे भए यदि सांसद विघटन नगरेर त्यही सांसद बचाए भए अविश्वासको प्रस्ताव आउँथ्यो, राष्ट्रपतिलाई महाअभियोग लाउँथ्यो। अब आफ्नो चेहरा अघि ल्याउने, पद र पोजिसन चाहने नेताहरू आउँथे होला नि छानेर। फेरि एकैचोटि
ओलीलाई तपाईँले कतिचोटि भेट्नु भएको छ?
भेटेको छुइनँ, एकचोटि पनि भेटेको छुइनँ।
अनि किन
ओलीसँग फेस टु फेस पनि छैन।
तपाईँको जति बेला
नेता मान्नुलाई कामले पो नेता मान्ने त।
तपाईँको जगजगी चलिरहेको थियो पञ्चायती व्यवस्थामा, त्यो बेला त उहाँ जेलमा हुनुहुन्थ्यो।
जेलमा थियो होला। म चिन्दा नि चिन्दिनँ ओली कुन गाउँको हो के हो त्यो म चिन्दिनँ बाबु।
तर ओलीले जो गर्यो त्यो नेताले गर्ने काम गर्यो एउटा।
हजुर, तपाईँलाई नि
यस कारणले मलाई के लाग्छ भने ओलीले देश बनाउँछ, ओलीमा देश बनाउने क्षमता छ म भने जस्तो मलाई लाग्छ।
हजुर।
एउटा कस्तो स्थितिमा ओली आएको भन्नुहोस् त, ओलीलाई उसबाट परिस्थितिमा राजनीतिक परिस्थिति एमालेको राम्रो थिएन भएको व्यवस्था बेलामा ओलीले माओवादीलाई ल्याइकन हात मिलाइकन अनि सांसदको निर्वाचनमा गइकन आफ्नो सबै सांसदहरूमा 2/3 मत आउने बनाइकन 2/3 मत ल्याइकन त्यस्तरी दललाई दलीय व्यवस्थामा कसरी सुधारेर लैजानुपर्छ, कसरी स्थिर राजनीति ल्याउन सकिन्छ भनिकन गरेको हुनाले म ओलीको प्रशंसा गरेको भए, त्यसै गरेर उसको कामको प्रशंसा गरेको, ओलीको प्रशंसा होइन।
हजुर हजुर। तपाईँ जस्तो राजा महेन्द्रको पालामादेखि नै तपाईँ सक्रिय राजनीतिमा हो। अहिले चाहिँ अब नेपालको राजनीति गणतन्त्रमा छ, हामी गणतन्त्र व्यवस्थामा छौँ। अब राजा, अन्तिम राजा, पूर्व राजा चाहिँ ज्ञानेन्द्र सरकारको पालामा चाहिँ अब राज संस्था चाहिँ अब नेपालबाट विस्थापित भयो। यहाँले देख्नुभयो, पक्कै पनि दुःख नै मान्नुभयो होला एउटा, किनभने त्यो संस्था भनौँ त्यो व्यवस्था र उहाँहरूको चाहिँ नजिकमा रहेर तपाईँले पनि आफ्नो सक्रिय राजनीति गर्नुभएको हो। अहिले पछिल्लो समयमा फेरि मान्छेहरूले चाहिँ राजा चाहियो अर्थात् भन्ने खालको स्वर झिना मसिना केही सुन्नमा आइराखेको अवस्था छ। तपाईँलाई लाग्छ फेरि कुनै दिन राज संस्था त्यसरी फेरि फर्केला भन्ने?
म तपाईँहरू सबैले राजावादी भन्छ भनेको अब अर्काले भन्दाखेरि म होइन किन भन्ने होइन, तर साँचो भनौँ भने यो देशको मूल आदिवासी जनजातिलाई चाहिँ राजा आएर हामीलाई फाइदा छैन।
होइन, तपाईँले देख्नु भएको चाहिँ हो। हजुर।
हामी टाठा कसरी बन्ने, हामी बाठा कसरी बन्ने, हामी हक र अधिकार हामीले कसरी लिने हो भने हामीलाई यस्तै दल चाहिन्छ अघि बढ्नलाई, आफूलाई चिनाउनलाई, आफूलाई शक्तिशाली बन्नलाई, आफू बुद्धिमान बन्नलाई, आफू चतुरो बन्नलाई यस्तै दलहरू चाहिन्छ।
हजुर।
राजाले आएर हाम्रो उन्नति हुँदैन। त्यसै कारणले म राजावादी भएर पनि माओवादीलाई चन्दा दिन्थेँ, माओवादीलाई पैसा दिन्थेँ, सघाउँथेँ। किन भनेदेखि हामी जनजातिलाई टाठा बनाउने, हामी जनजातिलाई बाठा बनाउने, हामी जनजातिलाई बाटो देखाउने, हाम्रो विकास गराउने त यही दल हो। यिनैका साथ लागेपछि हामी बाठा हुन्छौँ, राजाको साथ लागेर हामीलाई बाठा हुँदैन। यस कारणले तपाईँ र हामीले राजा किन चाहिने? हामीलाई टाठा बनाउने होइन, बाठा बनाउने होइन, हामीलाई बाटो देखाउने होइन। खालि तिनीहरूका हाम्रा छोरा छोरी जति दरबारे बनाउने, बाबु जतिलाई पिपा र ढाक्रे बनाउने, किन चाहियो त्यो राजा? हामीलाई त टाठा, आफ्ना परिवारलाई टाठा बनाउने, आफ्ना परिवारलाई बाठा बनाउने, आफूलाई बाटो देखाउने, आफ्नो विकास गर्ने मान्छे पो चाहियो त। हामीलाई त यही दल चाहिन्छ।
एकदमै। भनेपछि माओवादी जनयुद्ध लड्दा तपाईँसित चन्दा माग्न आउँथे?
नआए पनि मैले फकाइ फकाइ ल्याउँथेँ, भात खुवाउँथेँ घरमा।
ए, समर्थन गर्नुभएको रहेछ। प्रचण्डजी चाहिँ मनपर्ने नेता हो तपाईँको?
खै प्रचण्डजीसँग मेरो यस्तो कहिलेकाहीँ भयो होला कुराकानी यसो, तर म त्यति घनिष्ठता छैन बाबु, मैले राखेन। म आफ्नो कामसँग साहित्य समाजसेवासँग मैले राखेँ काम कुरो। त्यति अहिलेको राजनीति नेताहरूसँग मेरो त्यति छैन, न शेरबहादुर देउपाहरूसँग छ न केहीसँग छ।
ए, तपाईँ चाहिँ
तर मैले अहिले पनि र्याउटे प्रतिष्ठानको नेता सत्यदेवी अधिकारी हुनुहुन्छ खड्का, उहाँलाई 1 लाख रुपियाँ अक्षय, सामाजिक काम गर्दाखेरि अलिकति पैसा नभए हुँदैन क्या बाबु, अनि 1 लाख रुपियाँ अक्षय कोष मैले दिएको छु।
हजुर। हजुर।
नेत्र कुमारी काङ्ग्रेसी, उसलाई पनि 1 लाख रुपियाँ अक्षय कोष दिएको छु।
ए।
अनि 1-1 लाख रुपियाँ राखेर एउटालाई चाहिँ अविवाहित छ, ल एकल महिला पुरस्कार दिनु त मैले भनेको छु। उसले त दुनियाँभरलाई 5-5 रुपियाँ कति कति दिन्छ पुरस्कार चाहिँ, 5 जना 6 जना नेतालाई ल्याएर गर्छ त्यो सत्यदेवी त बाटी चाहिँ।
ए।
अहिले सत्यदेवीले एउटा र्याउटे प्रतिष्ठानको किताब लेखेको छ, त्यो किताब कुनै एमए पिएचडी पढेकाले पनि भ्याउँदैन, त्यस्तो राम्रो किताब लेखेको छ बाबु, त्यति हाई स्ट्यान्डर्डको।
तपाईँ नि अब 90 वर्ष हुनुभयो, धेरै कुरा देख्नुभयो होइन, धेरै उपलब्धि पनि हासिल गर्नुभयो। एउटा चाहिँ भनौँ न गुरुङको छोरी मन्त्री पनि हुनुभयो, पटक पटक माननीय हुनुभयो, यत्रो नाम पनि कमाउनु भयो, संसार हेर्नुभयो, सम्मान गर्नुभयो।
संसार सम्मान्य सदस्य नि।
नपुगेको अर्थात् अझै पनि मेरो ख्वाइस भन्छ क्यारे हिन्दीमा चाहिँ, अब तपाईँ इन्डिया पनि बस्नु भएको नाताले त्यस्तो कुनै तपाईँको चाहिँ कुनै चाहना इच्छाहरू यस्तो चाहिँ अझै पनि गर्न छ है भन्ने बाँकी छ हजुरको कुनै?
एउटा हस्पिटल बनाउनु छ त्यहाँ, ज्येष्ठ नागरिक रिसर्च सेन्टर भनेर। त्यो उर्मिला डङ्गोल भन्नेलाई जिम्मा लगाएको छु, अध्यक्ष बनाएको छु।
ए।
मलाई पुरा विश्वास छ म मरेर गए त नि उर्मिला डङ्गोलले त्यो हस्पिटल बनाउँछ। एउटा त्यो हस्पिटलको सामने एउटा फार्मेसी बनाउनु छ, औषधिको दोकान। कुनै पनि औषधि किन्ने मान्छे त्यहाँ आएपछि फर्कन नपरोस्, प्रत्येक प्रकारको औषधि त्यहाँ राख्ने छ। एउटा ल्याब बनाउनु छ, त्यो ल्याबमा आएपछि सबै रोगहरूको सारा जाँच्ने। अनि एउटा पाहुना घर बनाउनु छ। अब यहाँ एउटा कोठा लोग्ने पनि ती, स्वास्नी पनि ती, छोरछोरी पनि ती, अनि पाहुना पनि ती। अब खान त जसो जसो खुवाउलान्, फेरि सुताउने कहाँ? अब त्यो तँलाई पुरस्कार गर्छु 1 लाख रुपियाँ भनेर वडा अध्यक्षलाई भन्दा नि त्यो पाहुना घर बनाउनु दिएन, भुइँचालोले भत्का घर बनाउनु दिनु पर्दैन बाबु। अनि अब ओलीजीलाई भेट्न जानु पर्ला, अब प्रशंसा गरेको छु यत्रो त त्यसको पुरस्कार मलाई दिनु परेन। मलाई नक्सा पास गरेर हुन्छ, पैसा मलाई चाहिँदैन, पैसा म दुनियाँबाट उठाएर ल्याउँला। अब विश्व रोटरीहरूले एउटा डाक्टर गएछ उहाँ पढ्नलाई, विश्व रोटरीहरूले हस्पिटल बनाउँदो रहेछ। मैले भने मेरो कमला खोजमा बना, मेरो नाममा 2 बिघा 4 कट्ठा जमिन छ, म दिन्छु भन्दा शनिबारको दिन यिनीहरू जाने भएको छन् हेर्न। अहिले हेटौँडामा एउटा घर बनाउँदैछ ए हस्पिटल, त्यस्ता 10वटा हस्पिटल बनाउने अरे।
ए।
अब मेरो हस्पिटल बन्नलाई बिचरा महामहिम इन्डियन एम्बेसिडर आइकन हेरिकन 5 करोड दिन्छु भनेको थियो, नक्सा पास गर्दैन बाबु। अब ओलीजीलाई भनेको छु अब नक्सा पास गरिदेऊ भनेर।
तपाईँसित त तपाईँले विवाह चाहिँ गर्नु भएन, तर तपाईँसित अरबौँको सम्पत्ति छ है
छैन, हिम्मत चाहिन्छ भनेर अघि नै भने होइन। अब अर्बौँको सम्पत्ति भएदेखि त त्यहाँ थियो नि, उसमा के 200 रुपियाँ दाम नभएर हुन्छ?
भन्नुभयो, तर कमाउनु पनि भयो नि त तपाईँले।
तरिका जान्नुपर्छ, हिम्मत गर्नुपर्छ, आँट गर्नुपर्छ।
त्यही त, कुनै बेला 200 रुपियाँ नभएको मान्छेसित आज अरबौँको सम्पत्ति।
अब अहिले उर्मिला डङ्गोललाई अध्यक्ष बनायो अघि, उसले डम्फु बजाइरहेछ।
हजुर।
ऊ नेवारको त 500 जनालाई भोज खुवाउने बाबु, एक पत्तर भातको 500 अरे।
ए ए ए
त्यसरी त्यस्तो उठाउने मान्छेलाई अध्यक्ष बनाएको छु।
फन्ड रेज गरेको। ए ए
त्यसरी गर्दो रहेछ उनीहरूको त, त्यस्तो त्यस्तो हुँदो रहेछ नेवारहरूको भने उसलाई अध्यक्ष बनाएको छु अहिले हस्पिटल बनाउने अध्यक्षमा।
हजुर।
भने तरिका जान्नु पर्यो। मैले अघि नै भनेन बाबु, हामीले आँट गऱ्यौँ भने, हामी लागि पऱ्यौँ भने, हामीले मेहनत गऱ्यौँ भने हजुरको आफ्नो भाग्य आफै बनाउँछ हामी।
यति लामो जीवन बाँच्नुभयो, अब लगभग हाम्रो कुराकानीको अन्त्यतिर पनि छु म होइन।
सकौँ।
संक्षिप्तमा एउटा एन्सर उत्तर चाहन्छु तपाईँबाट। यत्रो लामो भोगाई, धेरै संसार देख्नु भएको, पद प्रतिष्ठा, वर्ग उपल्लो निच सबै वर्ग देख्नु भएको मान्छे, के रहेछ जीवन?
आहा बाबु, यो मान्छेको जीवन उपयोग गर्नुहोस्, अति अमूल्य जीवन। कसै भगवान पनि तर्सिन्छ अरे मान्छे हुनु पाए हुन्थ्यो भनेर। मान्छेको जीवन त त्यस्तो जीवन। अब यस कारणले मैले मान्छे मान्छे बन भनेर एउटा किताब दिएको छु।
हुन्छ, त्यो पढौँला।
यस कारणले मान्छे मान्छे बन्नु सिक अर्जुन बाबु, आधी उमेर त गइसक्यो, अब आधी जीवनमा मान्छे बनेर देखाऊ। मलाई चाहिँ त आनन्द। अहिले 2 लाख रुपियाँ भाडा उठ्ने मान्छेलाई लोभ होइन त पैसाको। मैले त्यो दाजुभाइहरूलाई सुम्पेर मलाई महिनाको 10,000 दिन्छन् खटाएर उनीहरूले।
ए
सन्यासी किन हुँदो रहेछ मान्छे, ऋषिमुनि किन हुँदो रहेछ मान्छे, जोगी किन हुँदो रहेछ मान्छे भन्दा अहिले आनन्द छ, कुनै प्रकारको चिन्ता छैन, लोभ नभयो मान्छेलाई, यो चाहियो त्यो चाहियो यहाँ चाहियो, अहिले केही चाहिएन मलाई। यी पुराना फाटा लुगाहरूले काम चलिरहेछ, खाना चाहिँ नातिनीले जे बनाएर दिन्छ त्यो खान्छु, यो खाउँ त्यो खाउँ यसो गर्छ, सब भगवान्ले दिनुहुन्छ।
यसो सुन्तला फलफुल सिद्धियो भनेपछि ल्याइदिन्छ एउटाले कोसेली, खायो बस्यो।